सबैमा नमस्कार। हामी आज गइरहेका छौँ समुद्रिक भिजिट, समुद्र भिजिट कुवेतको लागि है। समुद्र का अंदर क्या है देखो, ये रेड रेड पत्थर कैसा है रे, पत्थर में क्या चीज है, ऐसा क्या घुसा है। बोट देख लो कैसा आ रहा है, कैसे। ओके, इससे आगे मैं बोट दिखाया था ना, ये बोट। हजुर, समुद्र हेर्न घुम्न कति आनन्द आइरहेको छ। समुद्र हेर्न, माछाहरू मार्न, घुम्न, मनलाई शान्ति बनाउन, मन भारी भएको मनलाई शान्त बनाउन यहाँहरू अवश्य पनि घुम्न आउनुहोस् है।
Dilbahadur hot. Okay.
देखो समुद्र का बोट आ रहा है जी, बोट घुमिरहेको हेर्नु त, बोट आइरहेको कस्तो दामी हिसाबले आइरहेछ। समुद्री बोट है समुद्रमा। हाम्रो सुदूरपश्चिमेली ठिटो आउनु भएको छ है कैलालीबाट।
हेलो,
नमस्कार भाइ, अनि हजुरको घर कहाँ भन्नुभयो?
नमस्कार।
कैलाली।
मेरो पश्चिम, सुदूरपश्चिम कैलाली।
अनि यहाँ कति भयो कुवेत आएको?
मेरो त धेरै भएको छैन दाइ, यो 6 महिना भएको छ।
ए हजुर, ल हामीले युट्युबमा देखाउने भयौँ, तपाईँको घर परिवारलाई पनि हेर्नु भन्नु होला, अनि सबैलाई साथीभाइहरूलाई हेर्नु भन्नु होला है। अनि हाम्रो युट्युबको बारेमा के भन्न चाहनुहुन्छ हजुरले?
दाइको युट्युब च्यानललाई सबैजनाले like, share, comment and subscribe गरिदिनु होला। दाइसँग अब भेट भयो, खुसी भयो, खुसी लाग्यो होइन, त्यही हो।
हजुर धन्यवाद।
अब यहाँ पनि घुम्नलाई राम्रो ठाउँ छ जे होस्।
हजुर ल धन्यवाद हजुरलाई।
के भन्नु,
नमस्कार भाइ, अनि हजुरको घर कहाँ पर्यो?
मेरो घर तनहुँतिर,
हजुर तनहुँ कुन ठाउँ हो?
तनहुँ हिमात नगरपालिका।
हजुर, अनि आज यहाँ कुवेतमा घुम्न आउनुभएको है छुट्टी हुँदाखेरि? ए अनि कस्तो लागिरहेछ त कुवेतको बिचहरू, समुद्रहरू?
रमाइलो छ।
हजुर, अनि हामीलाई के भन्न चाहनुहुन्छ हाम्रो भिडियोको लागि केही?
के भन्नु।
कस्तो आनन्द आउँछ क्या। उताबाट अरू पनि आइरहेछन् बोटहरू, त्यो बोट आइरहेछ। यता हेर्नुहोस् मान्छेहरू यसरी खिचिरहेको हुन्छन् फोटोहरू, भिडियोहरू। म चाहिँ यो पानीभित्र आएको छु क्या, पानीमा, समुद्रको पानीमा, नुनिलो पानीमा खुट्टाहरू डुबाइदिएको छु क्या। यी हेर्नुहोस् त कहाँसम्म पुगेछ, यहाँसम्म आएको छु। यसरी समुद्री आनन्द लिनलाई म आएको क्या। ऊ हेर्नुहोस् बोटहरू कसरी आइरहेको हुन्छन्। तपाईँहरूले पनि हेरेर साथ दिनुहोस्। ओके, समुद्री बोटहरूसँग घुम्नुको मजा छुट्टै बेग्लै आनन्द छ क्या। कति आनन्द तरिकाले आइरहेको हुन्छन् यो बोटहरू। एउटा आयो, एउटा गयो, एउटा अर्को आउँदैछ, अर्को आउँदैछ, आइरहेको हुन्छन्, गइरहेको हुन्छन्। यसरी तपाईँहरूले हेर्न सक्नुहुनेछ क्या। मजा लिनुहोस् न, तपाईँहरू पुग्न नपाए पनि यसबाटै भए पनि मजा लिएर बस्नुहोस्। समुद्र हेर्नु न, समुद्रभित्र छु के म, सिधा रूपमा भन्दाखेरि यो समुद्रभित्र पानीभित्र छु। पानी कस्तो फोहोर भएको छ हल्लिएर, यो पानी हल्लिएर हो है। यस्तो आनन्दको ठाउँ छ, कस्तो मजा आउँछ क्या यहाँ। ऊ फेरि अर्को बोट निक्ल्यो, कुवेतको झन्डा फरफराउँदै निक्लिरहेछ। यस्ता बोटहरू निक्लिने आउने जाने क्रम भइरहेको हुन्छ यहाँनिर धेरै नै। हो, हाम्रो साथीहरू छन्, फोटो भिडियो खिच्दैछन्। दुईजना नेपाली छन्, एकजना बङ्गाली भाइ छ त्यहाँनिर। ओ देखो समुद्री बोट आ रहा है। ओके, बोट देख लो, बोट देख लो कैसा आ रहा है, कैसे। ओके।
से आगे मैं बोट दिखाया था ना, ये बोट लोग आता है ऐसे। ओके, दोस्त लोग ऐसे घूमता है, आदमी लोग पूरा घूम के बैठता है। हामी यो ढुङ्गै ढुङ्गाबाट कता जानेछौँ एकचोटि समुद्र हेर्नु, कतासम्म कहाँसम्म रहेछ, कस्तो ठाउँ रहेछ हेर्नुहोस् त। ढुङ्गाहरू ढुङ्गा ढुङ्गा मार्फत कहाँसम्म रहेछ त, हामीले गएर हेर्न सक्ने सम्म। हेर्नुहोस् त कस्तो ठाउँ छ, पुरै समुद्र, समुद्रै समुद्र। उता चाहिँ माछा मार्ने ठाउँ अरे, माछा तर मारेको छैन अहिले, त्यही भएर हामी जान पाएनौँ। हेर्नुहोस् त कति आनन्दका ढुङ्गाहरूले पुरिएको गरेको छ माथिसम्म। यो समुद्रको छेउ लगाएको समुद्र हेर्नुहोस् कसरी छालहरू आइरहेको हुन्छ है, कस्तो देखिन्छ त समुद्र हेर्नुहोस् त। हेर्नुहोस् त समुद्र होइन, समुद्रमा त हेर्नु घुम्नलाई धेरै आनन्द आउँछ। अनि हजुर ढुङ्गाहरू कति आनन्दको ठाउँ रहेछ, कसरी मान्छेहरू बसिरहेका छन् यो ठाउँ कति राम्रो छ, रमाइलो छ। तपाईँहरूले यसमा हेरेर साथ दिन सक्नुहुनेछ। पुरै हेर्नु होला भिडियो, कस्तो के के चिज छ मैले भन्दै जानेछु, त्यसको लागि हजुरहरूले एकदम हेर्नु होला है। हेर्नुहोस् त यो बोटहरू समुद्रमा, समुद्री बोटहरू भएको ठाउँ अनि खजुरका रुखहरू। यो ठाउँबाट हामीले ठ्याक्कै हेर्दाखेरि समुद्र आउँछ। समुद्र ठुलो समुद्र, यता बागुवा हेर्नुहोस् है, कस्तो आनन्दको ठाउँ छ क्या, कति आनन्द आउँछ होइन, कस्तो दामी कस्तो छ। हेर्नुहोस् त कुवेतमा बोटहरू, कुवेतीहरूका बोटहरू कसरी राखिएका छन् पार्किङ गरेर। कुवेतीका बोटहरू, कुवेतीहरू बस्ने, कुवेतीहरूले पार्किङ गरेर राखेका बोट कति आनन्दका छन् है। यहाँबाट निकालेर ठुलो समुद्रमा लान्छन्, उतापट्टि ठुलो समुद्र। म अहिले अब यहाँबाट फिसिङ गर्ने ठाउँमा, माछा मार्ने ठाउँमा जानेछु है, माछा देखाउनेछु। यदि माछा मार्ने मान्छेहरू भेटिएछन् भने माछाहरू देखाउनेछु म हजुरहरूलाई। देख लो भाई कैसा है समुंदर का नजारा, कितना अच्छा है। देखो कैसा जगह से जा रहा हूँ, फेरि देख लो, देखो कैसा कितना अच्छा दिखता है ना नजारा। ओके, समुंदर का नजारा आज आप लोगों को फुल एंजॉय समुंदर का देगा। समुंदर देख के आनंद ले लो, कितना अच्छा है जगह, कैसा है देख के बताओ। हाँ, आप लोगों को कैसा लगता है, क्या लगता है समुंदर का नज़ारा, बता दो। ओके, समुंदर में कैसा कैसा पत्थर होता है जी, समुंदर का अच्छा अच्छा पत्थर देखो, ऐसा ऐसा मिलता है, ऐसा पत्थर मिलता है, शंख टाइप का पत्थर। ओके, बहुत बड़ा बड़ा भी मिलता है, छोटा भी मिलता है। ये जगह में तो बड़ा नहीं है, छोटा छोटा ही है, बट बहुत अच्छा अच्छा मिलेगा। इधर घूमेगा तो बहुत एंजॉय होता है, माइंड में जो भी टेंशन है वो दूर हो जाता है। ऐसा कभी कभी अकेला घूमने का भी बहुत एंजॉय होता है, कभी कभी दोस्तों का साथ भी घूमने में एंजॉय होता है। कैसा है रे, देखो कितना अच्छा है, मस्त है ना जगह। ऐसा जगह में घूम के एंजॉय ले लो कभी कभी। ये नज़ारा भी हम लोग को बहुत आगे बढ़ने में हेल्प करता है, हेल्पफुल होता है। ओके जी, कितना अच्छा है जगह, देखो कैसा जगह में गए आया हूँ। देखो वो बर्ड्स चल रहा है, देखो क्या हो रहा है बर्ड्स का, मच्छी खाने के लिए चलता है बर्ड्स।
वो देखो मच्छी भी दिख रहा है इधर से, इधर से आप लोगों को मच्छी भी दिखेगा। बहुत अच्छा अच्छा। ओके जी, कितना अच्छा है देखो जगह, ये जगह देखो तो सही कैसे दिखता है रे, कितना अच्छा नज़ारा, खूबसूरत नज़ारा है। देख लो कितना बिल्डिंग है, बड़ा बड़ा बिल्डिंग भी है समुद्र का नज़दीक में। समुद्र में देखो कैसा आनंद आता है। हम अब इधर बैठ के दिखाएगा आप लोगों को। ओके, बैठ के एंजॉय करवाएगा। ये देखो मैं बैठ गया इधर में, समुंदर में बैठ के समुंदर का हवा खा के बैठ रहा हूँ पानी का साथ। ओके, कितना अच्छा दिख रहा है देख लो। एंजॉय हो रहा है ना आप लोगों को? कमेंट में लिखो ज़रूर। ओके, कितना अच्छा होता है, कैसा होता है बताओ भाई। देखो भाई देखो नज़ारा, खूबसूरत नज़ारा है। कति आनन्दको ठाउँ छ है समुद्र। समुद्रमा कसरी समुद्रमा कस्तो हावा चलिरहेछ, कस्तो हावा सरारा, मन कति खुसी हुन्छ क्या, कति आनन्द आउँछ। यो कुराहरू हेर्नुहोस् होइन, च्यानलभित्र गएर पुरा भिडियो हेर्नुहोस् क्या, कति आनन्द आउँछ, कति आनन्दमय बनाएको छु मैले। यो वातावरण हेर्नुहोस्, समुद्रमा पानीहरूमा है कस्तो छ त, यो कुराहरू ख्याल गरेर हेर्नुहोस् न एकचोटि, मजा लिनुहोस् समुद्रको पनि होइन। समुद्रको मजा लिँदाखेरि छुट्टै आनन्द आउँछ क्या। तपाईँ हाम्रो मन मस्तिष्कमा जति पनि गलत कुराहरू भरिएको छ, ती गलत कुराहरू चाहिँ हाम्रो मन मस्तिष्कबाट निकालेर फाल्नुपर्छ क्या। हामीले युटुब भ्लग बनाइरहेको छौँ, आज यो समुद्रको भ्लग हो, समुद्र भ्लग भनेर दिएको छु। समुद्र भ्लगमा कति आनन्द आएको छ त्यो कुराहरू हेर्नुहोस्। ओ माछाहरू देख्नु भएको छ नि, माछाहरू देखिरहेछन्, पानी हल्लिएर नदेखिएको होला, तर यहाँ तल हेर्नुहोस् माछाहरू देखिरहेको हुन्छ। सानो सानो मात्र हुन्छ है छेउछेउतिर, ठुलोहरू त उता बिचबिचतिर हुन्छ। त्यस्तो हो। हेर्नुहोस् त कति आनन्द आउँछ। ऊ छालहरू हेर्नुहोस् कसरी छालहरू हानिरहेछ। ती कुराहरू हेर्न सक्नुहुन्छ, आनन्द लिन सक्नुहुन्छ। यदि आउन पाउनु भएन भने पनि यही भिडियो मार्फत पनि तपाईँहरूले आनन्द लिन सक्नुहुनेछ। आनन्द लिनुहोस्, यही नै भन्न चाहन्छु कि म त। एकचोटि अवश्य पनि पुग्नुहोस्, कोही पनि आउनुहोस्, समुद्र छेउतिर आएर आफ्नो इन्जोय लिएर जानुहोस् क्या। आफूमा भएका घरायसी टेन्सन, घरायसी तनावहरू सबै चिजहरूलाई केही हदसम्म पनि यो चिजले तपाईँ हामीलाई दूर बनाउँछ क्या। यी चिजहरू गर्नुहोस्, यही भन्न चाहन्छु सबैलाई है। समुद्र कस्तो हुन्छ के हुन्छ यदि देख्नु भएको छैन भने पनि यही भिडियो मार्फत पुरा हेरेर साथ दिनुहोस् न। तपाईँहरूलाई यस्ता भिडियोहरू कति आउनेछन् कति आउनेछन् क्या है। ल हेर्नुहोस्, हामी समुद्रमै आइसकेका छौँ। समुद्रको किनारमा हामी यस्ता ढुङ्गाहरूमा हिँड्दैछौँ, ढुङ्गै ढुङ्गा मार्फत। हेर्नुहोस् यस्तो ठाउँहरू छ, क्या आनन्दको ठाउँहरू, घुम्न लायक। हेर्नुहोस् पानीहरू, पानीमा पनि हामी पानीहरू, पानीका थोपा थोपा आइरहेका छन्। कति आनन्दको सङ्लो पानी छ समुद्रमा। हेर्नुहोस् क्या मजाले, कितना अच्छा है यार समुद्र। समुद्र में घूमने का दिल करता है तो आ जाओ दोस्तों, ये मेरा यूट्यूब चैनल में देख लो समुद्र। समुद्र में कैसा है पत्थर, कितना पत्थर है, पत्थरों पत्थरों का बीच में मैं आके समुद्र में आया हूँ। देखो कितना अच्छा दिखता है ना, बहुत बढ़िया है समुंदर में। देखो समुंदर का साइड देखो, मैं कैसे खड़ा हूँ ऐसा जगह में। देखो कैसा दिखता है समुद्र।
जाओ एक बार जिंदगी में समुद्र का भी मजा ले लो। ऐसा है, कोई नहीं पहुंच पाया है तो इसी वीडियो से भी देख के मजा ले लो भाई। ऐसा है, देखो कितना अच्छा है, है ना? आप लोग को कैसा लगता है बता देने का मेरे को, ओके। कमेंट करने का, कमेंट से बताने का कैसा लगता है, क्या है, ओके। ये जगह कैसा लग रहा है, क्या लग रहा है, कमेंट में ज़रूर लेखना जी। अनि हजुरहरू नेपालमा हुनुहुन्छ भने नेपालबाट कहिल्यै समुद्र पुग्नु भएको छैन भने पनि समुद्रको मन आनन्द लिनुहोस्। समुद्र कस्तो हुन्छ के हुन्छ भन्ने कुराहरू यहाँबाट हेरेर आनन्द लिन सक्नुहुनेछ है। समुद्रका छालहरू छल्किरहन्छन्, मनका पनि छालहरू छल्किरहन्छन्। त्यसरी नै जसरी यो समुद्रका छालहरू छल्किरहेका छन्, त्यसरी नै मनका पनि छालहरू छल्किरहेका हुन्छन् मान्छेका। यी कुराहरू हेरेर हामीले यसै मार्फत पनि केही गर्न सक्छौँ, केही यसो तपाईहरुलाई आनन्द मनोरञ्जन दिन यो मैले डेली भ्लगबाट लिएर आएको छु। डेली भ्लग हो, डेली नभए पनि महिनामा चारवटा भ्लग आउने नै छ। यदि महिनामा चारवटा पनि सकिएन भने महिनामा दुईटा त आउँछ जरुर। देख लो, दो भ्लग आ जाएगा ऐसा मंथ में, दो भ्लग तो आएगा आएगा जरूर। वो देखो मच्छी, मच्छी का बच्चा देखो कैसे खेल रहा है, देख रहे हैं ना आप लोग, मच्छी का बच्चा ऐसा है जी। देखो कितना आनंद है, कितना आनंद आता है हम लोग को। जितना भी मन में पीड़ा होता है ना, तकलीफ, उसको भुलाने के लिए भी हम लोग इधर आके देखना चाहिए समुंदर। ओके, कैसा है क्या है देख के आप लोग वो कर लेना। ओके जी। वो देखो चढ़ा बर्ड्स मच्छी खा रहा है, छोटा छोटा मच्छी चलता है उधर, बर्ड्स उसको खा लेता है। ओके, देखो नजारा, समंदर का नजारा देखो भाई लोग कैसा दिखता है समंदर का नजारा। हम आया है आज कुवैत का समंदर नजारा, आप लोगों को दिखाने कैसा दिखता है देख लो, इतना अच्छा है, इतना बहुत खूबसूरत है ना नजारा। नजारा तो देख लो कैसा दिखता है रे। कमेंट करो, लाइक शेयर कमेंट सब्सक्राइब। ओके, ऐसा नज़ारा बहुत देखने को मिलेगा आप लोगों को। ओके, ये नज़ारा देख के कैसा लगता है, क्या लगता है आप लोग? कितना घुमा है कि नहीं घुमा है अभी तक? उधर ही घूम लो ज़िंदगी में एक बार। कुवैत में है तो कुवैत का समुंदर का नज़ारा भी देख लो, आनंद ले लो। इतना आप लोगों को ड्यूटी करते करते थक गया, परेशान हो गया तो कभी कभी छुट्टी का टाइम में समुद्र साइड में आके समुंदर का नज़ारा देख लो और मूड फ्रेश कर लो। उतना भी नहीं होता है तो यही वीडियो से भी आप लोग देख के समुंदर का आनंद ले सकता है इधर आके। और नहीं आने को मिल रहा है तो मेरे वीडियो में जाके, मेरा चैनल में, यूट्यूब चैनल में जाके आप लोग देख सकता है ये वीडियो। ओके, सब लोग देखो कैसा है नज़ारा, देखो कैसा नज़ारा है, पानी, समुंदर, समुंदर का अंदर क्या है देखो, ये रेड रेड पत्थर कैसा है रे, पत्थर में क्या चीज़ है ऐसा, क्या घुसा है। हामी आज समुद्री किनारतिर आएका छौँ। समुद्री किनारहरू हेर्दै घुम्दै गरिरहेछौँ। यो ठाउँहरू हजुरहरूमाझ पनि प्रस्तुत छौँ, हेर्नुहोला, आनन्द लिनुहोला। समुद्र पुग्न नपाउने मान्छेहरूले पनि कसैलाई आधार मानेर भए पनि समुद्र पुगेको सम्झेर हेर्नुहुनेछ। सम्पूर्णमा यही रिक्वेस्ट छ, सम्पूर्णले हेरेर साथ दिनुहुनेछ। हेर्नुहोस् समुद्र कस्तो देखिएको छ मेरो ब्याकग्राउन्डमा पछाडि है, आनन्दको समुद्र दामी हिसाबले देखिएको छ होइन, दामी हिसाबको छ समुद्र। समुद्र घुम्न कति आनन्द आउँछ। समुद्री छालहरू अहिले आइरहेको छैन, समुद्री छालहरू आउँदाखेरि कति आनन्द आउँछ होला होइन र। समुद्री छालहरूमा हिँड्दाखेरि होइन समुद्र हेर्नको रमाइलो बेग्लै छ, छुट्टै मजा आउँछ समुद्रतिर। अनि हामी यसरी घुमिरहेका छौँ, यसरी तपाईँहरूलाई लिएर आएका छौँ समुद्रको छेउछेउ है, बालुवा नै बालुवाको छ समुद्र छेउमा होइन। यस्तो अवस्थामा हामीले समुद्र देखाउँछौँ। समुद्र नजिकै बजार एरियाहरू छ। हेर्नुहोस् त ढुङ्गै ढुङ्गा समुद्रबाट निस्केका यी कङ्क्रिटका ढुङ्गाहरू बनेका छन्। हेर्नुहोस् हामी समुद्रैसम्म पुग्नेछौँ है, कस्तो आनन्द आउने ठाउँ छ। हेर्नुहोस् त समुद्र छाल हानिरहेको छ। समुद्री छालहरूमा रमाइँदैछौँ है। समुद्री छालहरू हेर्नुहोस् कति आनन्दले देखिएका छन् होइन र। क्या आनन्द भइरहेछ समुद्री छालहरूमा घुम्नुको मजा छुट्टै। सहर बजार एरिया हेर्नुहोस्, बिल्डिङहरू, कुवेतको ठाउँहरू है, यस्तो क्या आनन्द आउँदैछ क्या। समुद्र हेर्नुहोस् त, समुद्रमा कति आनन्द आउने, कहाँसम्म छ, कति टाढासम्म छ समुद्र, कस्तो ए कसरी आइरहेको छालहरू हेर्नुभयो नि, कति आनन्द आउने ठाउँहरू छ। तपाईँहरू पनि यदि कुवेतमा हुनुहुन्छ भने घुम्ने मौका पाउनु भएको छैन भने यहीँबाट भए पनि हेरेर आनन्द लिनुहोला, घुमेछ मानेर। अब नेपालमा, इन्डियामा, पाकिस्तान, श्रीलङ्का जुनसुकै कन्ट्रीमा हुनुहुन्छ कुवेतको समुद्रहरू हेर्न चाहनुहुन्छ भने हेरेर साथ दिन सक्नुहुनेछ है त। कस्तो छ प्रतिक्रिया दिनुहोला। पछि पछि पनि हामी यसरी भ्लगहरू लिएर आउनेछौँ युट्युबमा है। यी भ्लगहरू हेरेर साथ दिनुहुनेछ, साथ र सपोर्ट गर्नुहुनेछ। यो भन्दै समुद्रको छेउछेउ हामी अझ हजुरहरूलाई दिलाइरहेका छौँ। हजुरहरूले हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएका छौँ है। कस्तो लाग्छ, के लाग्छ प्रतिक्रिया जनाउन नभुल्नुहोला। हेर्नुहोस् त समुद्रको पानीहरू कसरी छालहरू हानिरहेको हुन्छ। हेर्नुहोस् उहाँ बर्ड चरा, समुद्री चरा हेरिरहेछ। हेर्नुहोस् समुद्रमा कसरी चराहरू हिँड्दो रहेछ हेरेर हेर्नुहोस् त, माछा खाने चराहरू हिँडिरहेछ। कहाँसम्म छ, कहाँसम्म छ यो देख्न, आँखाले देख्न भ्याउँदैन त्यस्तो छ है। चरा हेर्नुहोस् त कसरी चारोहरू टिपिरहेछ चराले होइन। समुद्री छालहरू, मानिसको पनि त्यस्तै छालहरू हुन्छ अरे क्या मनभित्र। अनि त्यस्तो छालहरूलाई हेरेर साथ दिनुहोस्। आज सामान्य यो समुद्री छालहरूतिर मात्र आएका छौँ हामी। समुद्री छालहरू देखाउन पाउँदा खुसी छौँ। यो माछाका भुराहरू पनि हिँडिरहेका छन् यता।
माछाका भुराहरू पनि हिँडिरहेका हुन्छन्। हेर्नुहोस् त, साना साना माछाका भुराहरू हिँडिरहेछन्। त्यहाँ माथि माछा मार्ने पनि छन्। चरा कसरी माछाहरू खाइरहेछ टिपेर।